उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेता एवं पूर्व सभासद आङटावा शेर्पा र पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत 12 जना पक्राउ परिसकेका छन्। पक्राउ परेकाहरूलाई थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। काङ्ग्रेस, एमाले र माओवादी बीच संघीय संसदका समिति सभापति चयन गर्ने र विचाराधीन विधेयक अगाडि बढाउने विषयमा सहमति भएको छ। तीन दलका शीर्ष नेताहरूको बैठकमा उपसमिति बनाएर संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउने तथा अरू विधेयक प्रक्रियामा अगाडि बढ्ने कुरा भएको छ। यस्तै संवैधानिक परिषद सम्बन्धी विधेयक पनि मिलाएर अगाडि लैजाने सहमति भएको छ। सगरमाथामा वसन्त ऋतुको पहिलो सफल आरोहण भएको छ। आइतबार बिहान 3 विदेशी र 3 नेपाली गरी 6 जना आरोहीले सगरमाथा चुचुरोमा सफलतापूर्वक पाइला टेकेसँगै यो सिजनको आरोहण सुरु भएको हो। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 4 का पासाङ दावा शेर्पाले 26औं पटक सगरमाथाको शिखर चुमेर नयाँ कीर्तिमान बनाउनु भएको छ। वैदेशिक रोजगारीमा 6 महिनासम्म काम गरेर फर्किएका नेपालीले मात्रै 2वटा मोबाइल फोन ल्याउन पाउने भएका छन्। भन्सार विभागका अनुसार अध्ययन तथा अरू प्रयोजनका लागि विदेशीका नेपालीले भने एक थान मात्रै मोबाइल ल्याउन पाउनेछन्। सेयर बजार झन्डै 8 महिना यताकै तल्लो बिन्दुमा झरेको छ। गएको असोज 9 गते सेयर बजार परिसूचक नेप्से 1815 बिन्दुमा झरेको थियो। आज आइतबार नेप्से 16.95 अङ्कले घटेर 1821.65 बिन्दुमा झरेको छ। आज लगानी बाहेक सबै समूहको सेयर ओह्रालो लागेको छ। मोका नामको चक्रवात बङ्गलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रभित्र प्रवेश गरेको छ। प्रति घण्टा 200 किलोमिटर बढी गतिमा भएको आँधीसहितको शक्तिशाली चक्रवात तटीय क्षेत्रमा बज्रिएको बीबीसीले जनाएको छ। मौसमविदहरूले भीषण वर्षाले पहिरो निम्त्याउने चेतावनी दिएका छन्। र शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको जावलाखेल युथ क्लबले मनाङ मर्स्याङ्दी क्लबसँग 2-2 को बराबरी खेल्दै अङ्क बाँडेको छ। च्यासल मैदानमा आइतबार भएको खेलमा मनाङले अन्तिम 10 मिनटमा 2 गोल फर्काएपछि खेल बराबरीमा सकिएको हो।